पुरस्कार पाएँ नि त, राम्रै पुरस्कार। अब मलाई लाग्छ यो नेपाली मन हुने, भरतपुरलाई माया गर्ने भरतपुरवासी नेपाली नागरिकहरूले यस्तो गर्न सक्ने कुरा होइन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न सक्ने कुरा पनि होइन। अब भरतपुरलाई दिन रात नभनेर आफ्नो छोराछोरीलाई भन्दा प्यारो ठानेर यहाँ अब आफ्नो भनौँ न परिवारको भन्दा भरतपुरवासीको लागि रात दिन उहाँहरूको सेवामा समर्पित भएर काम गर्ने एउटा नगर प्रमुखलाई एउटा पुरस्कार राम्रै दिनुभयो भन्नु पर्यो।
यो त जनताले दिएको पुरस्कार नहुन पनि सक्छ, अरू कसैले।
अब यो चाहिँ योजना चाहिँ अरू कसै अब अदृश्य अथवा भनौँ न विभिन्न खालका अब यो भोलि खोज अनुसन्धानले एउटा पुष्टि गर्ला होइन, भोलिको दिनमा आउला। अहिले पनि हामीले आकलन गर्न सक्छौँ विभिन्न अब चाहिँ देशी विदेशी अथवा ठुलो एउटा ग्रान्ड डिजाइनमा भएको भन्ने कुराहरू पनि छ, त्यो हामीलाई पनि त्यस्तो लागिराखेकै छ। तर पनि योजनाकार अन्यत्र भए पनि रिमोट कन्ट्रोल अन्त भए पनि कार्यान्वयन गर्ने त भरतपुरवासी नै भयो नि त। हामीले फुटेजहरू विभिन्न सञ्चार माध्यमहरूमा देखिराखेका छौँ। भरतपुरवासीहरू विभिन्न यहाँका होइन राजनीतिक दलमा आबद्धहरू नै त्यसको अगुवाई गरेर यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, मेयरकोमा जानुपर्छ भनेर आउँदै गर्दाखेरि म त ढुक्कै थिएँ, किनकि भरतपुर महानगरपालिकामा यो दुई कार्यकालमा काम गर्दै गर्दाखेरि भरतपुरवासीको माया मैले अगाडि पाएको थिएँ। अब त्यो हिसाबले काम पनि गरिएको थियो, अब कुनै भ्रष्टाचार गरेको पनि थिएन, अनियमितता गरेको पनि थिएन, व्यतिथि पनि यहाँ केही थिएन, काम भएको छ, आम जनताले महसुस गरेको छ सारा चिजहरू। मलाई त केही पनि हुँदैन भन्ने लागेको थियो कि म त्यो दिन बिहान पनि यही घरबाट बिहान 9 बजी निस्केको, म जस्तो घरमा बसेको थिएँ त्यस्तै कपडा, किनकि आज अघिल्लो दिन 23 गतेको आन्दोलन अलिकति उग्र रूपले लेला लेला जस्तो थियो। म अफिसमै थिएँ, त्यो दिनको आन्दोलन दिनभरि जस्तै म अफिसमै थिएँ। मैले महानगरपालिकाको गेटमा पनि आन्दोलनकारीहरू त्यहाँ अलिकति उग्र रूपमा उहाँहरूको त्यहाँ आन्दोलनको रूपहरू अगाडि बढ्दै गर्दाखेरि पनि आफ्नो कार्यकक्षाबाट सीसीटिभी क्यामेराबाट त्यो फुटेज मैले हेरिराखेको थिएँ, प्रत्यक्ष लाइभ त्यहाँ हेरिराखेको थिएँ। र पनि त्यतिखेर पनि मलाई लागेको थियो 23 गतेको दिनमा पनि, भदौको 23 गतेको दिनमा पनि के हुन्छ त महानगरपालिकामा, के छ त नि, के त रेणु दाहाल मुर्दाबाद, महानगरपालिकामा यो भ्रष्टाचार भयो, व्यतिथि भयो, अब नागरिकको हितमा काम भएन, यहाँनिर विकासको काम हुन सकेन, यहाँ अब त्यो खालको नाराहरू कहीँ कतै कहिले पनि सुनिएको थिएन नि। 23 गते पनि म ढुक्क भएर बसिराखेको थिएँ र अब भित्र आउने अवस्था थिए भएन। 23 गतेको दिनमा महानगरपालिकाभित्र अप्रिय घटनाहरू भएन। अब 24 गते त झन् के होला र हुँदैन भन्ने कुरामा म ढुक्क भएर 24 गते पनि म अफिस गएँ। अब एउटा वक्तव्य जारी गर्नुपर्छ, किनकि आन्दोलनकारीहरूलाई पनि संयमित हुनु छ है, अनि भरतपुरमा त्यस्तो छैन अथवा देशैभरि पनि संयमित भएर आफ्ना जायज मागहरू आन्दोलनकारीहरूले अब जेनजी भनेर जो भनेका छौँ उहाँहरूलाई संयमित हुन अपिल महानगरपालिकाको तर्फबाट गर्नका लागि म गएँ। बिहान 9 बजे यहाँबाट अफिस गएँ।